धर्मगुरु प्रकाश भुजेलका सहोदर दाजुलाई यहाँ टिप्परको ठक्करबाट मृत्यु भएको भन्ने जानकारी प्राप्त भइसकेपछि हामी घटनास्थलमा आइपुगेका छौँ।
मान्छे बितिसक्नुभयो भनेर अनि हामीले अनि यो निकाल्न दिएर अनि डेड बडी लिएर गएर चाहिँ उता टिचिङमा लिएर गएर आइसमा राख्नको लागि चाहिँ उता लिएर राख्यौँ। गाडी चाहिँ रङ साइडमा, गाडी यतापट्टि टाउको फर्किएको थियो, गाडी उताबाट आएको गाडी यतापट्टि खस्दा भने रङ साइडपछि पल्ट्यो, मान्छे यहीँ छेउमा थियो भन्ने कुरा गर्नुभएको थियो। घटनाको जानकारी प्रशासनबाटै भयो।
घटना घट्यो भने
यहाँ स्थानीयमा प्रकाश गुरुको दाई भनेर भन्ने कुरा गर्नुभएछ। त्यो भएपछि अनि प्रशासनले भिनाजुलाई खबर गरेछ। भिनाजुले मलाई भन्नुभयो हो रहेछ, यहाँ आएर यहाँ निकाल्न लाग्यो, एकछिन रोकेर केही कुरो भएकै छैन, कसरी निकाल्नु भनेपछि अब यो प्रशासनले हाम्रो जिम्मा यो गाडी पल्टेको गाडीलाई चाहिँ उता लिएर जानुपर्छ अनि यहाँ राखेर बिजोग नगरौँ, यसलाई निकालौँ अनि छलफलमा जानु होला भन्नुभयो। अनि त्यसो भनिसकेपछि ल ठिक छ निकाल्नु नि त भने झैझगडा गर्ने कुरा नि होइन, मान्छे बितिसक्नुभयो भनेर अनि हामीले अनि यो निकाल्न दिएर अनि डेड बडी लिएर गएर चाहिँ उता टिचिङमा लिएर गएर आइसमा राख्नको लागि चाहिँ उता लिएर राख्यौँ। गाडी चाहिँ रङ साइडमा, गाडी यतापट्टि टाउको फर्किएको थियो, गाडी उताबाट आएको गाडी यतापट्टि खस्दा भने रङ साइडपछि पल्ट्यो, मान्छे यहीँ छेउमा थियो भन्ने कुरा गर्नुभएको थियो प्रशासनले भन्नुभएको थियो पनि। अब त्यो यहीँ घटनास्थलमै भएर घटनास्थलमै ठ्याक्कै चाहिँ म आइपुगेको होइन।
यो घटनाको जानकारी कसले दियो गुरु हजुरहरूलाई यस्तो घटना घट्यो भने?
घटनास्थलमा घटनाको जानकारी प्रशासनबाटै भयो। यहाँ स्थानीयमा प्रकाश गुरुको दाई भनेर भन्ने कुरा गर्नुभएछ। त्यो भएपछि अनि प्रशासनले भिनाजुलाई खबर गरेछ। भिनाजुले मलाई भन्नुभयो अनि म घरबाट अनि डाइरेक्ट अनि थाहा भयो।
प्रकाश गुरु त्यतिखेर
गुरु त यता हुनुहुन्थ्यो, गुरु हेटौँडा हुनुहुन्थ्यो। उहाँको नाउँ पनि फेरि प्रकाशै थियो कि, उहाँको दाईको नाउँ पनि प्रकाशै हो। अनि त्यो भएको भएर अनि ठ्याक्कै घटना चाहिँ प्रशासनलाई नै बढी थाहा भयो, उहाँहरूले नै लैजाएर हस्पिटलमा उपचारमा लानुभएछ। उपचारकै क्रममा निधन भएको रहेछ भन्ने कुरा गर्नुभएको छ उहाँले। घटनाको प्रकृति हेर्दाखेरि अब त्यो चाहिँ अन the स्पटै भएको जस्तो देखिन्छ, अलि एकदम क्रिटिकल अवस्था देखिन्छ।
हजुरहरूलाई इन्फर्म गर्नुभयो त्यसपछि डेड बडी उठाउने
हामी आउँदाखेरि त डेथ भएर त्यो डेड बडी राख्ने ठाउँमा राखिसकेको थियो हामी आइपुग्दाखेरि चाहिँ।
लगभग अनुमानित कति बजेतिरको यो घटना?
यो अनुमानित 2:30-3 बजीतिरको घटना भनेपछि बिहानको गाडीले हानेको चाहिँ त्यतिखेर र अनि तपाईँको डेट भएको चाहिँ 4 बजे 4:30 बजीतिर 1 घन्टा 1.5 घन्टा जति चाहिँ हस्पिटलमा लिएर गएपछि भनेर भन्ने कुरा गर्नुभएको थियो।
बिहान
उहाँ लगभग कति उमेरको हुनुहुन्थ्यो, के छ घरमा को को हुनुहुन्थ्यो?
अब उहाँ त्यही 39 वर्ष जति हुनुहुन्छ। उहाँको चाहिँ 5वटा बच्चा छ, एउटा छोरा 4वटा छोरी हुनुहुन्छ अनि श्रीमती हुनुहुन्छ। अनि उहाँ आफ्नै तरिकाले जान परिवार बालबच्चा ज्याला मजदुर गरेर यही ठाउँतिरै बसेर यता नजिक कुनामै बसेर उहाँले ज्याला मजदुर गरेर खानुहुन्थ्यो।
यो घटना घर परिवारलाई थाहा भयो कि भएको छैन, के छ नि?
यो परिवार भाउजूलाई अहिलेसम्म थाहा दिएको छैन, अब त थाहा पाउनु भयो कि त्यस बिहान 10 9:30 बजीसम्म चाहिँ हामीले अब सकेसम्म एकैचोटि खबर नगरौँ भनेर हामीले गरेको थिएनौँ। किनभनेदेखि अब त्यो भइसकेपछि मान्छेलाई अलिकति गाह्रो हुन्छ भनेर अहिले खबर चाहिँ हामीले कसैलाई पनि गरेको थिएन। अब अहिले त थाहा पाउनु भयो होला, म अहिले चाहिँ कन्ट्याक्टमा हुनुहुन्न भाउजू चाहिँ मसँग
उहाँको चोट कहाँ कहाँ लागेको थियो त्यो हजुरले केही देख्ने अवसर पाउनुभयो?
होइन। मैले सबै देखेँ, चोट लागेको ठाउँ हेर्न सक्ने कुनै छैन। चोट चाहिँ तपाईँको यो तिग्राभन्दा मुनि पछाडिपट्टिको यहाँबाट किचिएको छ, यहाँबाट किचिएको छ अनि फ्याट्ट फुटेको छ। तपाईँको मैले फोटो नै खिचेको छु, एकदम दर्दनाक छ कि त्यो हेर्नै नसकिने छ। फोटाहरू यस्तो छ कि अब तपाईँको यहीँबाट किचिएको छ कि यसरी यसरी किचिएको छ, यो चाहिँ यसरी किचेर गएको छ कि हेर्ने एकदम हेर्न नसक्ने, त्यो अब हेर्न सक्ने अवस्थै छैन।
ओहो, हेर्न नसकिने गरी चोट। अहिले के छ, चालक टिप्पर नियन्त्रणमा छ कि उहाँहरू नियन्त्रण बाहिर हुनुहुन्छ के छ
होइन। अहिले चालक त यहाँ घटना हुनासाथ प्रहरीले नियन्त्रणमा लिइसक्नु भएछ। प्रहरीले नियन्त्रणमा लिएर अनि त्यस पछाडि गाडी पनि नियन्त्रणमा लिइसकेको छ। अब यहाँ त पल्ट्याएको गाडी उठेर जाने कुरा भएन, अनि क्रेन आएर निकालेर प्रशासनलेकै जिम्मा लागेको छ। प्रशासनले ड्राइभरलाई चाहिँ अब यहाँ साँखुमा राखेर त्यहाँबाट अहिले बौद्ध रेफर गरेको छ। अब हामीले जाहेरी दिएको छौँ यहाँ भिनाजुले उहाँको त्यहाँ।
चालक आफै जानुभएको थियो कि प्रहरीले नियन्त्रणमा लियो?
अब प्रहरीले नियन्त्रणमा हामीले लियौँ भन्ने कुरा गर्नुभएको थियो। त्यो चालक नियन्त्रणमा हुनुहुन्छ अहिले उहाँ।
अहिले? के छ गाडी धनी र हजुरहरूबिच वार्ता भयो भएन, वार्ताको सम्भावना के छ?
छैन, त्यो सम्भावना सम्पर्कमा प्रशासनमा आउनुभएको छ अरे, हामीसँग आउनुभएको छैन।
उहाँहरू सम्पर्कमा आउनु भएको छैन?
अब हामीसँग नआइकन अब थाहा छैन अब साउ को हुनुहुन्छ कहाँको हुनुहुन्छ होइन। जो भए पनि अब चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आउनुहुन्छ होला। अब यत्रो घटना भइसकेपछि उहाँलाई नै थाहा भइसक्यो होला, थाहा नहुँदा त आउने कुरा नै भएन, थाहा भइसकेपछि त आउनुभयो होला।
त्यसो अब प्रशासनले खबर गरेर आउँदैछु म भनेर भन्नुभएको छ, एकछिनमा आइपुग्छ भन्ने कुरा भएको थियो। अब जे होस् कन्ट्याक्टमा आउनु भइसक्यो होला प्रशासनसँग।
थोरै भन्न मिल्ने नमिल्ने होला हजुरलाई पनि, हजुर पनि एउटा परिवारकै सदस्य भएर जोडिनु भएको छ। के छ हजुरहरूको चाहिँ अब डेट त नहुनु थियो भइहाल्यो, हजुरहरूको माग चाहिँ ठ्याक्कै के छ भन्न मिल्छ?
यो माग भन्ने कुरै भएन, कसरी भन्नु, मान्छे बित्यो, भर्खर बितेको छ होइन, बित्नुभयो।
उहाँ त बितिसक्नुभयो।
अब हाम्रो माग भन्ने होइन, मान्छे बितेर गइसकेको छ। अब यो हाम्रो मान्छे कहिले फर्किन सक्नुहुन्न। अब हाम्रो बालबच्चा चार पाँचवटा यस्तो छ, चार पाँचवटा पाँचवटा बच्चा छन्।
त्यही त वार्ता त गर्नु पर्ला, वार्तामा केही रहला, बालबच्चा 5वटा बच्चा,
ती बालबच्चालाई चाहिँ नि तपाईँको अब बाउले हिजो कसरी पाल्नु भएको थियो, कसरी पालन पोषण गर्नुभएको थियो, हामीलाई त्यो बाउको अधिकार दिए हुन्छ, हामीलाई केही चाहिएन,
अरू केही चाहिँदैन।
हामीलाई केही चाहिएन।
हुन्छ, शोक सन्तप्त परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस्, उहाँको आत्माले पनि शान्ति पाओस्।
हेर्नुहोस्,
समय दिनुभयो, केही भयो फेरि जोडियो होला है।
हस्, thank you so much.
लास त उतापट्टि थियो अरे, उतापट्टि थियो अरे, लास त उतापट्टि थियो भने।
यहीँनिर थियो भन्नुभएको थियो, पल्टेकै ठाउँमा थियो भन्नुभएको थियो, टिप्पर साहबले त्यसो भन्नुभएको हो, यहीँनिर नै थियो।
गुरु नजानु नजानु नजानु।
अब त्यस्तो छैन रगत त यहाँ चाहिँ गाडी चाहिँ छ नि, त्यहाँनिर उत्तानो परेको थियो कि।
प्रकाश भुजेल गुरुले यति बेला आफ्नो दाइको मृत्यु अवस्था निरीक्षण गर्दै हुनुहुन्छ। यसो हजुर केही बोल्नु भने आउँछ क्या? एक्लै आउनु भएर चाहिँ कोही केही जानकारी भयो कि सर?
त्यो भिड अब उहाँ त एक्लै नै आउनुभएको, अब त्यो त जानकारी खासै भएन।
गुरु
समय कति बजेकोतिर हो?
बिहान 3 बजी।
3 बजेको समय।
बिहान 3 बजी
प्रकाश गुरु यति बेला एकदमै विपदमा हुनुहुन्छ। उहाँ कामको सिलसिलामा बाहिर गएर दाइको घटना पश्चात आउनुभएको छ र हामीहरू यहाँ टिप्पर पल्टिएको ठाउँमा छौँ। अहिलेसम्म
दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको साँखुमा रहेका छौँ। साँखुमा जो धर्मगुरु प्रकाश भुजेलका सहोदर दाजुलाई यहाँ टिप्परको ठक्करबाट मृत्यु भएको भन्ने जानकारी प्राप्त भइसकेपछि हामी घटनास्थलमा आइपुगेका छौँ। अब यसको सत्य तथ्य चाहिँ केही दिनमा, केही क्षणमा थाहा पाउनु नै हुनेछ। हामी यो घटनास्थलमा यतिखेर यहाँ टिप्पर पल्टिएको यो ठाउँमा र यहाँ मकैहरू पनि पुरै लडाएको अवस्था छ। घटनास्थलमा यतिखेर हामी आइरहेका छौँ। यतिखेर प्रकाश भुजेल गुरुलाई तपाईँले देखिरहनु भएको छ। उहाँका सहोदर दाई यतिखेर करिब रातिको 3 बजेको समयमा उहाँलाई टिप्परले ठक्कर दिएको भन्ने जानकारी प्राप्त भएको छ र टिप्पर पनि यहीँ ढलेको भन्ने जानकारी प्राप्त भइसकेपछि हामी घटनास्थलमा आइपुगेका छौँ। यसको सत्य तथ्य जानकारी तपाईँलाई केही समयपछि पाउनु नै हुनेछ। यतिखेर प्रकाश भुजेल गुरु अलि भावविह्वल पनि हुनुभएको छ। एउटै आमाको कोखबाट जन्मेका आफ्नो सहोदर दाजुलाई गुमाउँदाको पीडा उहाँ यतिखेर घटनास्थलबाट यहाँ बुझ्दै हुनुहुन्छ के भएको कसो भएको हो। हामी तपाईँलाई यो भिडियो मार्फत यो घटनाको सत्य तथ्य जानकारी गराउनेछौँ। हामी यो साँखुको सडकमा रहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ।
पहिला हाम्रो मान्छे हो कि होइन भनेर पहिला तल गएर कन्फर्म गरेर तल डेड बडी हेरेर।
जो बेलुकाको घटना तपाईँ लगभग लगभग त्यो घटनाको प्रत्यक्षदर्शी जस्तै हो, किनभने त्यो घटना घटिसकेपछि तपाईँले पानी पनि खुवाएँ भन्नुभयो,
पानी चाहिँ उसले ड्राइभरले खुवाउनु भएको।
ड्राइभरले खुवाउनु भयो, तपाईँले प्रत्यक्ष देख्नुभयो होइन?
म के अरे किचेको चाहिँ देखेन। पहिला हामी के अरे यहाँ हल्ला गरेर ऊ के अरे कराउँदै उता गयो अरे, अनि चोर आयो क्या चोर आयो क्या भनेर मेरो जानले चाहिँ त्यसो भन्नुभएछ होइन।
हजुर।
अनि त्यसो भन्दाखेरि तिमीले भर्याङ भित्र राखेन क्या, भर्याङ त बाहिर छ, बाहिर थियो छैन लगेछ भने, होइन कहाँ हुनु मैले त तलै राखेको छ भने, ल यो हिँड त बाहिर जाउँ भने बाहिर आउँदा त त्यहाँ घटना भइरहेको रहेछ 2:30 बजीतिर हौ।
मान्छे मरेको थिएन होइन?
छैन मरेको थिएन।
बोल्दै हुनुहुन्थ्यो उहाँ?
उहाँ बोले मलाई बचाऊ बचाऊ, मेरो भाइले बचाउँछ, मेरो भाइले बचाउँछ भन्दै हुनु।
कसको नाम लिइराख्नु भएको थियो उहाँले?
भाइ भाइ भने कसको भाइ कसको भाइ।
ए भाइले बिचरा
अनि यताको खुट्टा चाहिँ भाँचेकै छ, अनि यताको चाहिँ निलो छ सबै।
खुट्टा चाहिँ भाँचिएको थियो, तर शरीरमा त्यस्तो धेरै टाउकोतिर फुट्ने त्यस्तो चोट लागेको थिएन होइन?
छैन छैन, खुट्टा चाहिँ भाँचेर त्यहाँ रगत छालबाल भइरहेको थियो।
त्यसपछि यहाँ प्रहरी आउन निकै समय लाग्यो,
त्यो 10-15 मिनटमा आउनुभयो।
10-15 मिनटमा।
त्यही
भनेपछि बेलामा उपचार पाए भए त बाँच्नु पनि हुन्थ्यो कि क्या है?
बाँच्नुहुन्थ्यो। अब के गर्नु, पानी पऱ्यो अनि म त माया लाग्यो, गएर छाता ओढाएर राखिदिएको।
पानी बेस्कन परेको थियो
अनि मैले त रोडमै थियो, रोडमा।
बिचरा, रोडमै थियो है,
अनि मलाई त के गर्नु के गर्नु, पानी जुन जुन परेछ, अनि छाता लगेर ओढाइदियो। अनि अरूले चाहिँ नछो नछो भन्नुभयो, मैले चाहिँ छाता ओढाइदिएँ। अनि मलाई मेरो भाइले बचाउँछ, मेरो भाइ छ, भाइलाई बोलाइदेऊ बोलाइदेऊ भने अब को भाइ को भाइ, अब के थाहा।
प्रहरीलाई कसले खबर गर्यो? हजुरले गर्नुभयो कि अरू कसैले?
होइन, मेरै मेरो उसले श्रीमानले गर्नु।
हजुरको श्रीमानले गर्नुभयो? हजुरलाई प्रहरीलाई खबर गरेर कति समयमा प्रहरी आइपुग्नु भएको थियो?
त्यही 10 मिनटतिर आइपुग्नु भयो उहाँ, के अरे 100मा गर्नुभएको, अनि आउनुभयो।
के यहाँ पानी खुवाउने काम गर्नुभयो कि छाता मात्रै ओढाउनु भयो? उहाँले पानी केही मागिरहनु भएको थियो?
पानी त मागेको थिएन, उहाँले चाहिँ ड्रिङ्क गर्नुभएको छ क्या, टन्नै
ड्रिङ्क चाहिँ गर्नुभएको थियो।
हजुर।
गर्नुभएको छ, ड्रिङ्क गर्नु खानु भएको छ। अनि के अरे मेरो भाइले बचाउँछ, मेरो भाइलाई बोलाइदेऊ बोलाइदेऊ भने को भाइ को भाइ, अब के भन्नु त। अनि मैले चाहिँ छाता ओढाइदिए हो।
हजुरहरूले गाडीले ठ्याक्कै ठक्कर दिएको चाहिँ देख्नु भएन?
अह देखेन, हामीले देखेन। पहिला मेरो श्रीमान निस्किँदा त्यहाँ कुकुर भन्ठाने अरे होइन, अनि कुकुर भन्ठाने, अनि पछि फेरि भित्र आएर छाता लिएर के रहेछ भनेर हेर्नु जाँदा त फेरि टिफर पल्टेर बसिरहेको रहेछ। ल ल टिफर पल्टेछ हेर हेर भनेर टिफर पल्टे, हामी तिनजना हेर्नु गएको।
त्यसपछि त्यहाँ भिडै लाग्यो होला नि है।
भिड मेरो घरमा बस्नेहरू सबैजना।
टिप्पर खस्यो, टिप्परको मान्छेहरू कोही घाइते भएको त्यस्तो केही देख्नुभयो?
छैन छैन,
ड्राइभरहरूलाई केही भएको थियो?
केही भएको छैन।
ड्राइभर खलासीहरू दुई एउटा मात्रै थियो,
खलासी ड्राइभर मात्रै हुँदो रहेछ। तिनवटा टिफर थियो।
तिनवटा टिफर थियो।
ऊ एउटा चाहिँ यता ढल्यो, दुईवटा चाहिँ उता लाइनमा थियो। ल यति नै हो मैले देखेको होइन।
ए
यो टिप्पर ढलेतिर थियो कि उहाँको चाहिँ त्यति बेला उहाँ चोटपटक घाइते हुँदाखेरि कुन साइडमा हुनुहुन्थ्यो? यही टिप्परकै साइडमा हुनुहुन्थ्यो?
होइन, ऊ त्यो स्कुटरपट्टि हो, त्यता
ए त्यो रातो स्कुटर लिएर हुनुहुन्थ्यो? ए यो टिप्पर चाहिँ उताबाट आएको टिप्पर कि यताबाट जाँदै गरेको पल्टेको?
उताबाट आएको,
तिनटै टिफर।
ए
उताबाट आएको हो।
रङ साइडमा आएर पल्टिएछ।
उसले चाहिँ त्यो मान्छे देखेर यता आएको हो कि के थाहा, त्यो पनि हुनसक्छ नि होइन।
ए अँ
अब के गर्नु त, अब अलि छिटै लग्यो भए उपचार गरेर बाँच्थ्यो कि, त्यो चाहिँ मलाई थाहा भएन है। फेरि
हुन्छ, धन्यवाद, हस्,
केही छ भने।
बोलिरहनु भएको थियो।
thank you.
घुँडा दुखेर आएको, डाक्टरको दबाई खायो के भएन, घुँडामा सुई लायो के भएन, केही गरी केही नभए वैद्यमा आएर दबाई खाएको अब 3 महिना भयो। अहिले उठ्नु बस्नु नै भएको छ।